नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ गीत सङ्गीतको सम्बन्धमा जानकारी र यसै गरी समग्र गीत सङ्गीतको क्षेत्रभित्र कर्म गरिरहनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीत, लोकभाकाका सम्बन्धमा रहेर चर्चा, लोकबाजाका बारेमा चर्चा, लोकनृत्यको सम्बन्धमा चर्चा, हैन, मौलिकताले झल्किएका विभिन्न क्षेत्रगत रूपमा प्रचलित भाकाहरूको सम्बन्धमा चर्चा, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर गीत सङ्गीत प्रेमीहरूले गर्नुभएका र गर्नुभएका जुन त्यो प्रगतिका कामहरू, योगदानका कुराहरू, उहाँहरूले प्रस्तुत गर्नुभएका कृतिका सम्बन्धमा, जो प्रस्तुतिको सम्बन्धमा सर्जक, स्रष्टा, कलाकार अनुजदेखि लिएर जो पहिलेदेखि नै अनवरत रूपमा लागिरहनुभएका, दशकौँदेखि लाग्नुभएकादेखि लिएर विभिन्न अडियो भिडियोसँग सम्बन्धित जोडिएका कलाकारहरूसँगको कुराकानी चाहिँ तपाईँ हेर्दै आइरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि, विशेषतः प्रतियोगितात्मक कार्यक्रमहरूमा चाहिँ अझ बढी उहाँको सुरुवातदेखि नै लगाव र हामी धेरैले चिन्छौँ पनि। उहाँको हुन त 67 सालमा एउटा गीत रेकर्ड भयो, त्यसपछि केही केही वर्षपछि केही गीतहरू पनि रेकर्ड भए, आफ्नो प्रस्तुति स्वरूप पनि आयो, उहाँका स्वरमा अन्य गीतहरू पनि सार्वजनिक भए, केही दोहोरी गीतहरू। विभिन्न प्रतियोगितात्मक कार्यक्रममा एकदम सफल हुनुभएका त्यस्ता उदाहरणहरू पनि छन् गीत सङ्गीतको क्षेत्रमा। त्यसरी नै अघि बढ्दै विभिन्न लाइभ दोहोरीदेखि लिएर विविध यी गीत सङ्गीतकै कामहरूमा अनवरत रूपमा लागि परिरहनुभएकी गायिका, उहाँका स्वरमा रहेका केही गीतहरू सार्वजनिक भएका छन् र त्यो गीतले एउटा छुट्टै किसिमको छाप पनि बनाएको छ, लोकप्रियता पनि प्राप्त गरेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। आज हामीसँग रहनुहुने कलाकार अतिथि गायिका हुनुहुन्छ मिना बुढाथोकी। कार्यक्रम लोकमञ्चमा उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ मिनाज्यू,
हजुर नमस्कार, अनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
के छ गीत सङ्गीतको काम अहिले के भइरहेछ मिनाजी? त अब त्यो प्रतियोगितात्मक कार्यक्रमतिर त धेरै देखिने, धेरै सुनिने नाम हो होइन, के छ अहिले?
हजुर हजुर हजुर। त्यस्तो खासै केही पनि छैन अहिले हालचाल चाहिँ त्यही लाइभ दोहोरी अनि त्यस्तै हो।
लाइभ दोहोरीहरू नै छ।
हजुर लाइभ दोहोरी मात्रै छ अहिले चाहिँ।
गीत सङ्गीतमा पहिलेदेखि नै एकदम रुचि है तपाईँको?
हजुर एकदमै हृदयदेखि मनदेखि नै सानैदेखि। तर त्यति सोच त्यति फेरि सफल नभएको फेरि।
धेरैले भन्ने पनि गर्नुहुन्थ्यो होला। सफल नभएको किन, कुन रूपमा तपाईँले सफल नभएको भन्नुभयो?
हजुर। जति मैले एकदमै चाहेर जति मैले समय खर्चेँ नि त्यति धेरै सफलता चाहिँ मैले पाएँ जस्तो लाग्दैन कि अझै अनि।
लाग्दैन
हजुर अझै सङ्घर्ष गरिरहेको छु अब।
हो।
हजुर बाँचुन्जेल होला नि भन्ने।
अब हो त गीत सङ्गीतमा समय छ त। अब तपाईँको मजाले लाग्नु भएको त भूकम्प पछिको समय अवधिमा त हो नि, होइन?
हजुर। लाग्न त पहिलेदेखि नै हो म लागेको, लगभग 68 सालदेखि मैले दोहोरी साजमा काम गर्न सुरु गरेको। अनि मैले प्रतियोगितामा गाउन त गाउँदेखि नै हो, 5-6 क्लासमा पढ्दाखेरिबाटै गाउँमा हुने विभिन्न प्रतियोगिताहरूमा भाग लिने गीत गाउने गर्थेँ।
गाउँदेखि दाङमा जन्मिनु भयो होइन?
हजुर दाङबाटै। हजुर
कस्तो भयो दाङमा विशेष त बाल्य अवस्था अथवा भनौँ न दाङमा रहँदाखेरिको तपाईँका अब विद्यालयमा हुने विविध खालका त्यस्ता गीत सङ्गीतसँग सम्बन्धित कुराहरू भयो होला, कस्तो भयो?
हजुर हजुर। स्कुलमा सरहरूले एकदम राम्रो मान्नुहुन्थ्यो, सर म्यामहरूले। मैले अब जस्तो ठुलो पानी पर्थ्यो नि, अब टिनको छाना बेसरी कराउने, त्यति बेलामा सरले पढाएको नबुझिने, अनि त्यति बेला गाउन लाउनुहुन्थ्यो मलाई, गीत गाउँथेँ, कविताहरू भन्थेँ। अनि सबैले राम्रो मान्नुहुन्थ्यो स्कुलमा साथीहरूले पनि। अनि लुकेर बस्थेँ कि म चाहिँ पछाडि, अब डर लाग्ने कि हातखुट्टा काम्ने सानोमा, अनि अलिक गाउन लाउनुहुन्छ होला भनेर लुकेर बस्थेँ।
किन गीत गाउन नआउँछन् भनेर के
सरले आएर उठाउनुहुन्थ्यो कि गाउन लाउनुहुन्थ्यो। एकदम रमाइलोसँग बित्यो। अब सानो बच्चामा कहिले रमाइलो कहिले त्यस्तै त हो नि गाउँघरमा।
हो?
हजुर।
घर परिवारको पारिवारिक माहौलहरू, कामहरू चाहिँ कस्तो भयो तपाईँको?
काम पनि मैले गर्थेँ बेसरी, घरको काम पनि।
सबै
हजुर सबै काम गर्थेँ। बिहान पनि अब बिहान उठ्ने, उठेर केही खानेकुरा केही छ भने खाने, नत्र एक कप चिया खाने, त्यसपछि घाँस काट्ने, एक डोको बारीमा खेतमा घाँस काट्ने, अनि त्यसपछि स्कुल दगुर्ने फेरि। अनि स्कुल गएपछि अब त्यही हो, स्कुलमा भुलिन्थेँ, फेरि साँझ आउने, साँझ आउने फेरि एक डोको घाँस काट्ने। हजुर।
कतै झन् कार्यक्रममा जानु पर्यो भने त काम त सबै तयारी गरेर काम सिद्ध्याउने जति जम्मै सिद्ध्याएर कार्यक्रमतिर जानलाई त्यस्तो व्यवस्थित पनि गर्नुपर्ने हुन्थ्यो होला।
पहिलो दिनै काटेर घाँस पहिलो दिन। हजुर हजुर हजुर। भोलि कतै जानु छ भने अब आज घरको कामहरू सबै लगभग गर्ने। फेरि घरमा हामी धेरै ठुलो परिवार थियौँ त्यति बेला, अब दिदीहरू हुनुहुन्थ्यो, खासै म मात्रैले त गर्नु पर्दैन थियो, मैले पनि मिलेर गर्थ्यौँ सबैजनाले।
ए जे होस् विद्यालय तहमा पनि रमाइलै हुन्थ्यो जाँदाखेरि होइन?
हजुर हजुर रमाइलो। हजुर पढ्न भन्दा नि मलाई त गीत गाउनतिर खेल्नतिर मात्र ध्यान जाने कि,
हो।
त्यही भएर खासै पढाइ राम्रो भएन मेरो।
गीत सङ्गीतहरू चाहिँ कस्ता कस्ता खालका गीतहरू सुन्ने गाउने?
हजुर। गीतहरू त मैले पहिलेदेखि नै लोकगीत सुन्थेँ प्रायः, अनि त्यसपछि आधुनिक गीतहरू एकदम सिरियस खालका गीतहरू कि।
सुन त्यस्तो लोकमा चाहिँ कस्ता कस्ता कुन कुन कलाकारका गीतहरू गायक गायिकाका?
हजुर। लोकगीतहरू त्यही अब आदरणीय दिदी बिमा कुमार दुरा दिदी, त्यसपछि लक्ष्मी न्युपाने, शर्मिला गुरुङ दिदी, त्यहाँहरूकै सुन्थेँ मैले त।
है आधुनिकमा?
अनि पछि विष्णु माझी दिदीको आधुनिक गीतहरू त मलाई त्यति कलाकारको गायकज्यू गायिकाज्यूहरूको त्यति धेरै नाम थाहा थिएन त्यति बेला। अब रेडियोमा बज्थ्यो अनि बजेपछि सुन्ने त्यो पुरानो पुरानो गीतहरू कि।
ए पुराना सदाबहार प्रकारका गीतहरू, त्यस्ता गीत सुन्ने।
हजुर, सदाबहार पुरानो गीतहरू एकदम मनपर्छ। हजुर।
अब तपाईँले त्यसरी गीत गाउने होइन, हिँडिरहने त्यो बेला नै पहिले विभिन्न प्रतियोगितात्मक कार्यक्रममा पनि सहभागी हुनुहुन्थ्यो होइन, प्रतियोगी कलाकारको रूपमा।
हजुर। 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 हजुर।
कता कता पुग्नुभयो दाङमा हुँदा?
दाङमा हुँदाखेरि पहिला त दाङभित्रै म त्यति धेरै टाढा गइनँ, अलिक सानै थिएँ।
दाङभित्रै?
अनि फेरि मैले कहिले सम्भव भएसम्म बुवालाई लिएर जान्थेँ प्रतियोगितामा।
बुवा
हजुर, बुवाले लिएर जानुहुन्थ्यो। अनि फेरि दिदी जानुहुन्थ्यो, मेरो ठुलो दिदी, दिदीले लिएर जानुहुन्थ्यो। अलिक सानै थिएँ, अब कतै हराउने डर लाग्ने कि बजारतिर त्यति धेरै नहिँड्ने, अब गाउँमा जन्मेको गाउँमा हुर्केको। अनि दिदीहरूले लिएर जानुहुन्थ्यो, मलाई त लिएर जानुहुन्थ्यो दाङ जिल्लाभित्रै।
कतै हराउँछ है भनेर।
हजुर अँ। अनि जब 9 कक्षामा गइसकेपछि चाहिँ म प्युठान सल्यानतिर पनि गएँ, नेपालगञ्जतिर भाग लिन, अलि ठुलो भएपछि।
कस्तो जस्तो त्यहाँ अब शब्दहरू गीतमा जस्तो लोकलयकै लोकदोहोरी प्रत्यक्ष गायन होइन, त्यस्तै हुन्थ्यो कि अथवा कतिपय कति चाहिँ अब चेतना दिने सन्देश दिने खालका गीतहरू पनि गाउनु पर्ने हुन्थ्यो कि कस्तो थियो?
हजुर। हुन्थ्यो, चेतना पनि हुन्थ्यो। अब जस्तो खानेपानी सम्बन्धी गाउने, अनि वन जङ्गल विनाश गर्नु हुँदैन, रोग बिरुवा रोप्नुपर्छ भन्ने विषयवस्तुमा त्यस्तो पनि गाउँथ्यौँ। त्यस विषयवस्तु दिनुहुन्थ्यो, त्यस्तोमा गाउँथ्यौँ। कहिलेकाहीँ चाहिँ खुल्ला भन्नुहुन्थ्यो, त्यसपछि माया पिरतीका जे जस्तो गाए पनि भयो।
तपाईँले त्यसरी विविध ठाउँमा कार्यक्रमतिर होइन प्रतियोगी कलाकारको रूपमा सहभागिता भइरहँदाखेरि कतिपय अब भनौँ न राष्ट्रिय स्तरका कलाकारहरू ती ठाउँमा पुगिरहँदाखेरि उहाँहरूले केही भनेका कुराहरू होइन, त्यस्ता पलहरू होला नि, जस्तो कि ल तपाईँले राम्रो गाउनु हुँदो रहेछ भनेर तपाईँसँग केही कुरा गर्नुभएका, भलाकुसारी गर्नुभएका त्यस्ता यादहरू छन्?
हजुर। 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 हजुर भन्नुहुन्थ्यो। अब कुनै बेला राम्रो गाउँदाखेरि पनि, हार्दाखेरि अनि जित्दाखेरि पनि तिम्रो राम्रो छ, निरन्तरता देऊ भन्नुहुन्थ्यो। अब कुनै बेला फेरि अब पछाडि पर्दाखेरि हार्दाखेरि पनि फेरि आएर उ गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, चिन्ता नगर, फेरि फेरि गाउनुपर्छ, एकदम राम्रो छ, यहाँनिर यस्तो कारणले गर्दाखेरि तिम्रो पछाडि परेको हो भनेर अग्रज दाईहरूले दिदीहरूले सम्झाउनुहुन्थ्यो।
जो कलाकारहरूले उहाँहरूसँगको जे होस् तपाईँको काठमाडौँ आउनुभन्दा पहिल्यै भेटघाट केही चिनजान भइसकेको थियो।
हजुर एकदमै। हजुर। हजुर हजुर मलाई पहिल्यैदेखि नै पढाइ मलाई जति अब मैले लाइभ दोहोरी गाउँदाखेरि अब निर्णायकमा बस्नुहुन्थ्यो नि त आदरणीय दाईहरू, रमेश विजय दाई, चन्द्र शर्मा दाई। अनि त्योभन्दा अगाडि मैले गाउँमा गाउँदाखेरि आदरणीय दाई, अङ्कल पनि भन्छु, गजेन्द्र भकरी, त्यसो प्रेम प्रकाश मल्ल दाई, अनि देवकला बस्ने दिदी त्यहाँहरू बस्नुहुन्थ्यो कि दाङतिर चाहिँ। अनि कमला लम्साल भारती म्याम बस्नुहुन्थ्यो। अनि त्यहाँहरूले पनि मलाई राम्रै गर्नुहुन्थ्यो, एकदम राम्रो मान्नुहुन्थ्यो। पछि फेरि टाढा टाढा जानलाई फेरि रमेश दाईहरूको अब अलि राष्ट्रिय स्तरकोमा गइसकेपछि प्रतियोगितामा भेट्दाखेरि फेरि अग्रज दाईहरूले पनि त्यस्तै उ गर्नु राम्रो मान्नुहुन्थ्यो कि मलाई सम्झने। कहिले पनि त्यो नराम्रो शब्दहरू दाईहरूले मलाई यस्तो भन्नुभयो चित्त दुख्यो भन्ने कस्तो कहिले पनि फिल भएन मलाई कलाकारबाट।
गजब।
हजुर।
घरका सदस्यबाट पनि तपाईँलाई भनेपछि साथ चाहिँ मिलेको रहेछ जस्तो लाग्यो, किनभने कहिले कतै जाँदाखेरि उहाँहरू साथी जानुहुन्थ्यो नि त
हजुर मलाई त हजुर मलाई त घर परिवारबाट त सानैदेखि नै हो मलाई साथ सपोर्ट गर्नुहुन्थ्यो। तर कहिलेकाहीँ चाहिँ गाली गर्नुहुन्थ्यो रातभरि हराउँदाखेरि, दोहोरी गाएर हराउँथेँ नि त म। अनि घर जाऊँ घर जाऊँ भन्ने, निद्रा लाग्ने आमाहरूलाई हामी चाहिँ फेरि गाउन बसे चाहिँ उठ्ने मन नमान्ने, अनि फेरि भोलि बिहान त काम गर्नु पऱ्यो, अनि काम गर्न नमान्दाखेरि त्यति बेला चाहिँ अलिक कराउनुहुन्थ्यो। नत्र भने त मैले सबैबाट साथ सपोर्ट, दिदीहरू भिनाजुहरूबाट, बुवा आमा झन् स्पेसल भइहाल्नुभयो, सबैजनाले एकदम साथ सपोर्ट दिनुभएको।
विद्यालयमा गुरुवर्गहरू होइन।
हजुर विद्यालयमा सँगसाथी गुरुहरूले सबले साथ दिनुभएको मलाई त।
गीत सङ्गीतको क्षेत्रमा कलाकारिताको क्षेत्रमा लाग्छु भनेर त्यो योजना भनेपछि पहिले बुनिसक्नु भएको थियो?
हजुर। म यस्तो यहाँसम्म त आउँछु, अब काठमाडौँमा बसेर दोहोरीमा काम गर्छु, यहीलाई पेसै बनाउँछु त त्यति त सोचेको थिएन। तर त्यति बेलाको दिमागले चाहिँ अरू केही पनि थिएन दिमागमा, गीत गाउनुपर्छ, गीत गाउँछु भन्ने मात्रै थियो।
गीतमा गीत गाउनु
हजुर यसरी पेसै बनाएर अब मैले गीत गाएर जिउ पाल्छु भन्ने चाहिँ थिएन।
थिएन।
हजुर।
गीत सङ्गीतको क्षेत्रप्रति जुन तपाईँको झुकाव रुचि चाहिँ असाध्यै
हजुर। हजुर हजुर भएर यो यहाँसम्म आएको अहिले।
है।
हजुर।
अब अहिलेको अवस्थामा रहिरहँदाखेरि जुन तपाईँले नसोच्नु भएको, जुन अहिले अब धेरै दर्शक श्रोतादेखि लिएर विविध सम्मान प्रशंसाहरू त्यो प्राप्त गरिरहनु भएको छ नि, यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। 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 यो त एकदम खुसी साथ लिन्छु, सौभाग्य सम्झन्छु, के भन्नु है। अब त्यति धेरै सफलता त पाएको छैन, तर जति मैले नसोचेको पनि पाएको छु नि त के कुनै कुनै कुराहरू, त्यही भएर पनि एकदमै मेरो जीवनको लागि अमूल्य ठान्छु मैले।
काठमाडौँ गएर केही प्रतियोगितात्मकमा पनि भाग लिनुपर्छ, काठमाडौँ गएर गीत गर्नुपर्छ भन्ने त्यस्तो खालका सुझावहरू पनि पाउनुभयो कि आफ्नै विचारहरू उत्पन्न भएर चाहिँ काठमाडौँ आउनुभयो 67-68तिर गीत गर्दा?
हजुर। हजुर। त्यति बेला त म दाङमै थिएँ। दाङमै भर्खर एसएलसी दिएको थिएँ, एसएलसी दिएर पास भएर कलेज भर्ना भएको थियो क्या त्यति बेला। अनि त्यो गीत रेकर्ड गर्न मात्रै आएको हो। गीत रेकर्ड गरेर फर्केपछि 69 सालमा आएँ म काठमाडौँ। साथीहरू हुनुहुन्थ्यो दाङतिरकै।
पहिलो चाहिँ माहौल कसरी बन्यो गीतको रेकर्डको लागि?
पहिलो चाहिँ मैले एफएम रेडियोहरूमा एकदमै त्यो हुन्छ नि खोजी प्रतिभाको भन्ने कार्यक्रम, त्यस्तो यस्तो खालको कार्यक्रमहरू दाङमा धेरै एफएमहरू थियो क्या, त्यो छन् अझै पनि छन्। अनि त्यस्तो कार्यक्रमहरूमा एकदम घरमा सिडिएमए फोन थियो, अनि फोन गरेर गीत गाउने गर्थेँ कि। अनि त्यो गीत गाउँदाखेरि एकचोटि त्यस्तै एउटा गीत रेकर्ड हुँदो रहेछ, अनि राम्रो स्वर भएको मान्छेलाई चान्स दिने भन्ने खालको थियो। अनि मैले त्यति बेला मैले पनि गीत गाएर गीत सुनाएँ, अनि पछि मेरो स्वर राम्रो लाएर राम्रो मन पराइदिएर अनि अवसर दिनुभएको थियो।
ए, पहिलो गीतको त्यसरी मिल्यो, अवसर मिल्यो।
हजुर। हजुर। हजुर।
जुन स्टुडियोहरू देख्दाखेरि आउँदाखेरि त्यो कस्तो लाग्यो तपाईँलाई गीत रेकर्ड गरिरहँदाखेरि?
हजुर। हजुर। त्यति बेला त पहिलो अनुभव हो, अब खुसी खुसी भएर रमाएर गाइयो।
रमाएर गाउनु
हजुर, रमाएर गाइयो। अब त्यो कहिले लगाएको पनि थिएन, त्यो हेडफोन लगाएको थिएन।
हेडफोन,
पहिलोचोटि अब त्यो कानमा त्यो गीतको ट्र्याक बजेपछि गाउनु पर्दो रहेछ, त्यही पहिलोचोटि लगायो।
त्यसमाथि आफूले गाइरहँदाखेरि त्यहाँ गीतका धुनहरू बजिरहने सुन्ने है,
हजुर। हजुर, आफूले गाएको आफूले सुन्ने नि, हजुर, रमाइलो भएको थियो। हजुर।
पहिलोचोटि राम्रो।
हजुर।
काठमाडौँ नै बस्ने गरेर गीत सङ्गीतको लागि चाहिँ कहिले आउनुभयो?
म 69 सालमा मङ्सिरको 14 गते आएको।
69।
हजुर, 69 सालमा।
ए, गीत सङ्गीतमै लाग्छु भन्ने सोचका साथमा?
हजुर, दोहोरीमै काम गर्ने हाम्रो गाउँको हुनुहुन्थ्यो त्यतिरको हाम्रो रत्न श्रेष्ठ दाई। मैले अब दाईलाई टिका राखी बाँधेर आफ्नै दाई बनाएको दाई हुनुहुन्छ। अनि दाईहरू यतै बस्नुहुन्थ्यो। अनि दाईहरूले अब ल मिना अब यता आउनुपर्छ, यतै बस्ने, सँगै बस्ने, यतै काम गर्ने, अनि अब गीतहरू पनि गाउन सजिलो हुन्छ, प्रतियोगिता पनि हिँडौँला, दुई चार पैसा पनि हुन्छ, घरबाट पैसा माग्नु पर्दैन, आफ्नो खर्च आफैले बनाउनु गर्नु सक्छ भन्नुभयो के अरे। अनि घर सोधेँ, अनि फेरि दाइलाई फेरि हाम्रो घरमा सबैले चिन्नुहुन्छ कि पहिले हाम्रो नजिकै हो दाइको घर र हाम्रो घर, अनि हुन्छ त नि जा भनेर अनि आएँ।
त्योभन्दा पहिले दोहोरी साँझतिरको अनुभव दाङतिर त थिएन?
दाङमा पनि मैले गरेँ, 3 महिना जति गरेँ, घोराइमा थियो त्यति बेला। चन्द्र दाई, देवकला दिदी, त्यो अर्को दोहोरी थियो प्रेम शर्मा दाईहरूको।
त्यहाँ त अब वातावरण पनि एकदम पारिवारिक राम्रो थियो नि होइन?
हजुर। हजुर, त्यहाँ त यहाँ यता आएपछि त म अचम्म परेँ नि फेरि।
त्यही त, त्यहाँको त त्यो पारिवारिक वातावरणमा त्यसरी पनि दोहोरी साँझ चल्छ भनेर त्यहाँ सञ्चालकलाई कतिले भनेका पनि थिए।
हजुर। हजुर।
पछि काठमाडौँमा आउँदा त फरक पाउनुभयो पुरा होइन?
हजुर, के के कुराहरू अब फरक भयो धेरै। अब दाङमा दोहोरी 10 बजे बन्द हुन्थ्यो, त्यसमा पनि अब दोहोरी गीत मन पराएर आउने पाहुनाहरूले त्यस्तो थिएन अलि। गाउँमा त त्यस्तो हुन्न नि त, अब यहाँ आएपछि अलिकति फरक पाएँ। पछि बानी परेँ म पनि हेर्दा हेर्दै गाउँदा गाउँदै पछि केही पनि नर्मलै लाग्न थाल्यो।
यहाँ दोहोरी साँझमा कति समय अवधि गर्नुभयो?
मैले 69 सालबाट गरेँ दोहोरी, निरन्तर दोहोरीमै काम गरेँ कार्यक्रम प्रतियोगितामा हिँड्दाखेरि बाहेक। अनि त्यसपछि कति 3 वर्ष जति छोडेँ, फेरि सुरु गरेको छु अहिले।
ए, अहिले फेरि सुरु छ।
हजुर।
जे होस्,
हजुर, 3 वर्ष छोडेँ बिचमा, फेरि सुरु गरेको छु।
दोहोरी साँझमा गीत गाइरहँदा गइरहँदाखेरि भनौँ न अब गीत सङ्गीत मेला महोत्सव होइन, लाइभ दोहोरीतिर मात्रै हुँदाखेरि अथवा भनौँ न दोहोरी साँझमा गइरहने त्यो एउटा खालको रमाइलो त्यो वातावरण, सिक्ने कुराहरू धेरै छन्।
हजुर। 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 हजुर।
नहुँदा नजाँदाखेरि चाहिँ कस्तो लाग्ने रहेछ?
नजाँदा नि मलाई त्यस्तो खास त लागेन अब, किनकि लाइभ दोहोरीमा अलिअलि गाइरहेको थिएँ, अनि सुन्थेँ फेरि अरूले गाएको, आफूले गाउनु नपाए पनि।
कतिपय चाहिँ होइन, अब मैले अब दोहोरी साँझ छोडेँ, अब लाइभ दोहोरीदेखि लिएर अन्यत्रै छ, जे होस् ठिकै छ भन्छन्।
हजुर। हजुर।
कतिपय अब जे होस् राम्रो रमाइलै थियो, अब छोडियो भन्ने पनि भन्ने हुन्छन्, कतिपय छोड्नै सकिएन भन्ने पनि हुन्छ।
हजुर। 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 हजुर।
मलाई त मैले त सकेसम्म मेरो शरीरले र मेरो घाँटीले साथ दिएसम्म त छोड्दैन जस्तो लाग्छ, गाउँछु।
गाइरहने, ठिक छ। हो, कलाकारको सोच सङ्कल्प भनेको यस्तै नै हुनुपर्छ।
हजुर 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 हजुर
ठिक छ, अनि चर्चा पनि गर्छौँ हामी। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज हुनुहुन्छ लाइभ दोहोरीमा पनि एकदम प्रखर र गीत सङ्गीतको क्षेत्रमा पनि राम्रो गर्दै अघि बढिरहनु भएकी गायिका हुनुहुन्छ मिना बुढाथोकी। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। मिनाजीको जुन काठमाडौँको सुरुवातको बसाइ चाहिँ कस्तो रह्यो आइसकेपछि? त्यो दोहोरी साँझका कामहरू होइन, बसाइ, गीत सङ्गीतको सोच सपना राखेर अघि बढिरहनु भएको कस्तो भयो?
सुरु हजुर हजुर। मलाई त्यति धेरै अब हुन त साथीहरूले कतिले यस्तो भयो दुःख पाएँ भन्नुहुन्छ, के के भन्नुहुन्छ, तर मलाई पहिलेदेखि नै सँगसाथीहरू पनि प्रतियोगितामा भेट्दाखेरि चिनेका धेरै हुनुहुन्थ्यो। अनि त्यस्तै गरेर अग्रज दाईहरू पनि दिदीहरू चिनेको धेरै हुनुहुन्थ्यो। अनि त्यति धेरै अप्ठ्यारो भएन, तर अब गाह्रो त हुन्छ नि घर छोडेर हिँडेपछि त, अलिअलि त सामान्य गाह्रो त भइहाल्छ। अनि हाम्रो दाङकै एकजना रूपा घरती भन्ने बहिनी हुनुहुन्थ्यो, अनि उहाँले नै रुम खोजेर रेडी गरिदिनु भएको थियो मलाई। अनि हामी एउटै घरमा बस्यौँ। अनि काम खोज्न पनि जानु परेन, जुन दोहोरी गएर एउटा गीत गायो भने यतै आउनुपर्छ भन्ने कि मलाई।
ए
अनि सुरुमै ठमेलतिर पनि दुई तिनवटा दोहोरीमा गएँ, गीत अब कता राम्रो हुन्छ त्यतै काम गर्छु भनेर। अनि त्यहाँ पनि यतै आउनुपर्छ भन्नुभएको थियो, दुई तिनवटामा गएको थिएँ। पछि फेरि मलाई यहाँ बस पार्कमै काम गर्नु मन लाग्यो। भर्खर भर्खर काठमाडौँ आएको, म त कोठा छोडेर अलिक पर गयो भने हराउँथेँ। अनि त्यस्तो त्यो सम्झिँदै सम्झिँदै जान्थेँ कि यहाँनिर के छ भनेर तरकारी किन्न जाँदाखेरि त्यस्तो, त्यही भएर हराउँछु कि भन्ने डरले पनि मैले बस पार्कमै काम गरेँ सुरुमा। हिमसागर दोहोरी साँझमा 5 वर्ष काम गरेँ बस पार्कमा। अनि त्यसपछि अलिअलि अलिअलि चिन्दै गएँ। त्यसपछि फेरि बस पार्कमै अर्को दोहोरी काम गरेँ। त्यस्तो खासै गाह्रो अप्ठ्यारो चाहिँ भएन मलाई।
अब गीत सङ्गीतको क्षेत्रमा भनौँ न, तपाईँले गीत रेकर्ड गर्नुभन्दा अगाडि एउटा छुट्टै स्थान पनि बनाइसक्नु, त्यो एउटा ठाउँ बनाइसक्नु भएको होइन।
हजुर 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 हजुर
पछि अब गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि अब दाङतिर त केही स्थानमा त तपाईँलाई धेरैले चिनिसक्नु भएको थियो होइन, केही स्थानमा केही केहीले त चिनिसक्नु भइसकेको थियो।
हजुर हजुर हजुर
काठमाडौँ आइसकेपछि पनि तपाईँको कला र प्रतिभा देखेर कति चाहिँ हाम्रै दोहोरी साँझमा अथवा हाम्रै सहकर्मी भएर काम गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो खालको धारणा धेरैमा भए पनि है।
हजुर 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 अँ
अनि काठमाडौँ आइसकेपछि चाहिँ यो क्षेत्रतिर त प्रतियोगी कलाकारको रूपमा यता पनि हिँड्नुभयो।
हजुर अँ यता पनि सुरुमा आउने बित्तिकै आएको 4-5 महिनापछि श्याम दाई हुनुहुन्छ नि, श्याम राणा दाई, दाईसँग भेट भयो। अनि भेट भएपछि त्यति बेला फेरि यस्तो ठाउँ ठाउँमा गएर अनि खुल्ला त्यो चौरहरूमा सुटिङ गर्ने, लाइभ दोहोरी सुटिङ हुन्थ्यो त्यति बेलामा, त्यसमा गीत गाएँ दाईहरूसँग। अनि त्यसपछि फेरि बिचमा अलिकति प्रतियोगिताहरू अलिक कम भएको थियो। अनि फेरि मेला महोत्सवमा फेरि प्रतियोगिताहरू आयोजकहरूले राख्न लाग्नुभयो। अनि फेरि त्यसपछि फेरि हिँडेँ भीम पौडेल दाईसँग। दाई हुनुहुन्न, दाईलाई एकदमै सम्मान गर्छु, सम्झिन्छु दाईलाई यहीँबाट। भीम दाईसँग जोडी बनेर पनि हिँडेँ, श्याम दाईसँग पनि जोडी बनेर हिँडेँ, अनि रत्न दाईसँग, अनि लास्टमा प्रकाश पराजुली भाइसँग राम्रो भयो फेरि मलाई। हजुर
उहाँसँग त गीत पनि अफिसियल्ली गीत पनि सार्वजनिक गरियो होइन।
हजुर हजुर
त्योभन्दा अगाडि पनि प्रतियोगितातिर जोडिँदाखेरि सँगै तपाईँहरू एउटै टिममा होइन, राम्रो पनि भयो।
हजुर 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 हजुर। प्रकाश भाइसँग टिम भएपछि भाइले पनि भन्नुहुन्थ्यो मलाई, मलाई पनि एकदमै राम्रो भयो कि भाइलाई पनि राम्रो भयो, हामी कतै पनि नहार्ने कि भाइ दिदी भाइ हिँडेपछि त्यस्तो।
जहाँ पनि प्रथम
हजुर अँ कुनै कुनै ठाउँमा सेकेन्ड पनि भइयो, तर फाइनलमा पुग्यौँ जता जहाँ गए पनि। एकदम राम्रो भयो भाइसँग। अनि
यहाँ आएर जे होस् अझै राम्रो भएको, प्रथम भएको, धेरैले चिनिने, राम्रो पुरस्कार सम्मानदेखि लिएर धेरैले चिन्ने त्यस्तो खालको चाहिँ कुन प्रतियोगिताबाट भयो?
हजुर हजुर हजुर। त्यो त अब प्रतियोगिताको हिसाबले मेरो पनि अन्तिम, प्रकाश भाइको पनि सायद अन्तिमै होला दोहोरी च्याम्पियन। त्यो च्याम्पियन दिदीभाइ भयौँ त्यति बेला।
दोहोरी च्याम्पियनमा प्रथम
हजुर हजुर त्यसले नै चिनायो हामीलाई। चिन्न त पहिला पनि चिन्नुहुन्थ्यो अलिअलि लाइभ दोहोरीबाट, युट्युबमा गाइरहने खालको लाइभ दोहोरी हुन्छ नि।
सम्मान पुरस्कार के के थिए साँच्चै?
त्यति बेला हामीलाई एउटा सरस्वतीको के भन्छन् ठुलो मूर्ति जस्तो एउटा के भन्छन् त्यसलाई, त्यो राम्रो भन्न नै आएन मलाई, के भन्छन्
प्रेम।
ठुलो त्यो सिल्ड जस्तो कि सिल्ड जस्तै के हो त्यो प्रथमले पाउनुपर्ने त्यो थियो एउटा ठुलो खालको राम्रो खालको सरस्वतीको। अनि त्यसपछि त्यही प्राइज हो।
नगद कति थियो?
हजुर। नगद 20 लाख थियो।
20 लाख।
हजुर। अनि पछि 5 लाख भ्याट काटेर 15 लाख 3 किस्तामा पाएको थियौँ दिदीभाइले।
ए भनेपछि त्यो पल, त्यो क्षण तपाईँलाई त अब गीत सङ्गीतमा सबैले शुभकामना त दिइरहनु भएको थियो, अझै त्यो क्षणमा धेरैतिरबाट फोन मेसेजहरू आयो।
हजुर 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 हजुर। त्यति बेला त अत्यधिक फोनभन्दा नि अझ म्यासेन्जरमा के नयाँ नयाँ नम्बर ऊबाट नामहरूबाट एड गर्ने अनि हामीले सहयोग गरेका छौँ बहिनी भन्ने एकदमै सपोर्ट गर्नुभएको थियो धेरैले के। त्यो उत्तर दिनै नभ्याउने भएर मैले सबैलाई एकमुष्ट रूपमा धन्यवाद भनेर लेख्थेँ फेसबुकमा। अब एक एकजनाको नाम लेख्दाखेरि कसैको नाम छुट्छ, नाम छुट्यो भने छुट्ने मान्छेले फेरि नराम्रो लाग्छ नि त। अनि त्यही भएर सबैजनाले धन्यवाद दिन्थे क्या त्यति बेला। एकदमै त्यति बेला साथ सपोर्ट दिनुभएको हामीलाई त त्यति बेला।
अब कतिले त आफ्ना गीतहरू आफ्नो ट्र्याकमा होइन, आफ्नै गीतहरू लाइभ दोहोरीतिर गाउँछन्।
हजुर
अब प्रतियोगी कलाकार भइसकेपछि त सबै खाले गीतहरू चाहिँ गाउने, भाका सम्झिन पर्ने त्यो परिस्थिति पनि छ नि होइन?
हजुर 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 छ।
विभिन्न हरेक क्षेत्रका भाकाहरू सम्झिनुहुन्थ्यो, गाउनुहुन्थ्यो,
उहाँ त्यहाँ लेखेर दिनुहुन्थ्यो कि भाकाहरू, अनि त्यहाँ छानेर गाउने हो त्यो दोहोरी च्याम्पियनमा चाहिँ, नत्र अन्त चाहिँ अब त्यस्तो अप्ठ्यारो त हुन्न थियो। जस्तो मेरो हजुरकोमा दोहोरी पऱ्यो भने कुन भाकामा गाउने भनेर हामीले सरसल्लाह गरेर भाका चाहिँ छान्न पाउँथ्यौँ।
भाका छान्ने, अब शब्द त आफै फुर्ने कुराहरू भइहाल्यो।
हजुर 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 हजुर।
सिर्जनाहरू चाहिँ कतिको गर्न मन लाग्छ?
सिर्जनाहरू त त्यति गर्न मन त लाग्छ, तर कलम लिएर लेख्न बसेपछि त मलाई त आउँदै आउन्न।
त्यो गाइसकेपछि मात्रै आउने हो?
हजुर, गाउन बरु माइक छोपेर बसेपछि आउँछ, त्यो लेख्न कलम समाएर बस्यो भने लेख्नै आउँदैन मलाई त। एक लाइनभन्दा दुई लाइन पुग्दैन।
ए गाउनलाई चाहिँ त्यस्तो है।
हजुर हजुर। त्यो बानी नभएर होला मैले कहिले पनि त्यति धेरै लेखिनँ। बरु अलिअलि गजल कविताहरू लेख्थेँ स्कुलमा हुँदाखेरि, पढ्दाखेरि, अनि पछि पनि लेख्थेँ अलिअलि फेसबुकतिर लेखेर हाल्थेँ। तर गीत चाहिँ लेख्छु भनेर बस्यो भने एक लाइन चाहिँ लेख्छु, अर्को लाइन पुरा गर्ने बेला त हुन्न।
अब पहिलो गीतमा पनि तपाईँले लगानी गर्नु परेन, गाउनुभयो।
हजुर हजुर परेन। हजुर।
दोस्रो गर्दाखेरि पनि आफ्नै प्रस्तुति हो कि त्यो कस्तो कसरी जुर्यो,
बिचमा 4-5 वटा जति गाएँ मैले, अर्कोको गीत गाएँ, तर तिनी गीतहरू पनि चलेनन्, कोही अडियोमा सीमित भयो। त्यसपछि चाहिँ मैले आफ्नै लगानीमा गरेँ।
कुन गर्नुभयो?
आदरणीय दाई चन्द्र शर्मा दाईसँग एउटा तिजको गीत गरेँ। त्योभन्दा अगाडि पनि हाम्रो प्रकाश दुरा म मिलेर गरेका थियौँ। अनि त्यसपछि फेरि अर्को साल लगभग मिलेर गरेँ, मैले मिलेर गरेँ, तर लगानी चाहिँ म एक्लैले कि। अनि शक्ति चन्द्र हाम्रो त्यो साथी, मेरो पुरानो दोहोरी कम्पिटिसनको साथी पनि हुनुहुन्छ। हामी तिमी तिमी भन्ने भएको भएर हुनु आयो कि। अनि त्यहाँ शक्तिसँग नि एउटा गीत गरेँ मेरो लगानीमा। त्यसपछि चन्द्र दाईसँग गरेँ, अनि फेरि पछिल्लोसम्म खेम दाईसँग गरेँ, खेम दाईसँग एउटा गीत गरेँ। त्यसपछि अहिले साल एउटा तिजो गीत पनि गरेँ, तर खासै चलेन गीतहरू, त्यसको पनि चलेन।
त्यसको चलेन
प्रकाश भाइसँग त दोहोरी च्याम्पियन भइसकेपछि एउटा गऱ्यौँ बाहिर मैले, ठिकै छ त्यो गीत र खेम दाईसँग गरेको गीत ठिकै ठिकै भयो, तर चलेन कि त्यति सोचे जस्तो।
किन?
लगानी खेर जाने मात्रै मेरो त।
कहिलेकाहीँ सोचिएला एकदम यस्तो होला भन्ने पनि हुन्छ, तर चल्दैन है।
हजुर
गीत सङ्गीतका केही कुराहरू त्यति पहिल्यै सम्भावना अनुसारको चाहिँ केही थाहा नहुने, सम्भाव्यता अनुसार
हजुर हजुर। त नि मलाई एकदमै चल्ला यो गीत गाएपछि त म चल्छु होला जस्तो सोचेर गरेको हो, तर भएन फेरि त्यस्तो।
भएन है।
हजुर।
खेम सेन्चुरीसँग गर्नुभएको त अलिक केही वर्ष अगाडि, केही महिना
गीत रेकर्ड भएको त लगभग 2 वर्ष जति हुन्छ अब तिजमा, अनि तर बजारमा भिडियो ल्याएको चाहिँ अब आउने वैशाखमा 1 वर्ष हुन्छ होला।
अलि ढिला।
हजुर, अलिक ढिला गरेँ।
ए कस्तो भयो लाउरे दाईको कथा व्यथामा आधारित होइन?
हजुर हजुर, यो गीत चाहिँ आदरणीय दाई रमेश परियार दाईले लेख्नुभएको गीत हो। उहाँको लय सिर्जना दाईकै हो। मैले चाहिँ लगानी लाएर आफ्नो बनाएको मात्रै हो, दाईसँग मेरो च्यानलबाट राखेको छु।
प्रतिक्रिया कस्तो आयो गीतको सम्बन्धमा चाहिँ?
गीतमा त राम्रै आएको छ, हुन त कमेन्टमा हेर्छु कि अहिलेसम्म नराम्रो कमेन्टहरू त्यस्तो त छैन। हजुर, जतिले हेर्नु भएको छ मन पराइदिनु भएको छ, त्यही हो आत्मसन्तुष्टि मेरो।
ठिक छ त, थोरै केही सुनौ।
हुन्छ। हे हिजो मलाई लाउरे दाइले सुपारी देखान, हिजो मलाई लाउरे दाइले सुपारी देखान, मोहनी पोला रहेछन् कि मनभौसँगै जान, आहो लाउरेको टुम्लेटको पानी खाइहाले लाजमानी लाजमानी। एकदम स्वर सुक्खा भइरहेछ, नाइट काम गर्न सुरु गरिरहेको छु फेरि।
अनि फेरि आजभोलि त दोहोरी 4 बजीसम्म खुल्छ नि त, रातभरि निद्रा पनि पुगेको छैन, अनि स्वरमा अलि समस्या आएको छ, यहाँहरूले मिलाएर सुनिदिनु होला।
हो, त्यो हुन्छ नि। लाहुरे दाइले गर्दैनौँ बेइमानी भनेर तपाईँको युट्युब च्यानल मार्फत पनि सार्वजनिक भएको गीत हो।
हजुर हजुर
भिडियो पक्ष पनि सुन्दर बनेका कुराहरू भनिहाल्नुभयो।
हजुर, एलिना राईमाझी बहिनी, त्यसरी बबिन सिंह ठकुरी भाइ खेल्नु भएको छ। भिडियो राम्रो छ, अडियो पनि राम्रो छ, तर भाग्यको कुरा हो, चल्ने नचल्ने भन्ने कुरा त।
ठिक छ, जो राम्रै हुँदै जाला नि, सदाबहार प्रकारको गीत हो होइन।
हजुर हजुर हजुर
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज मिना बुढाथोकी हुनुहुन्छ। उहाँका स्वरमा रहेका केही गीतहरू राम्रो छन्। अझै हामीले त्यो प्रत्यक्ष गायन लाइभ दोहोरीका केही कुराहरू हेऱ्यौँ भने उहाँ लाइभ दोहोरीमा पनि एकदम सक्रियताका साथमा धेरै ठाउँतिर पनि देखिन्छ उहाँले गाउनुभएका विविध भाकामा। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। अब मिनाजी, विशेष गीत सङ्गीतको क्षेत्रमा यसरी लागिरहँदाखेरि लाइभ दोहोरीको अहिले भनौँ न धेरै कलाकारहरू लाइभ दोहोरी गाएरै पनि एउटा छुट्टै स्थान बनाउन सफल भयो, विविध कार्यक्रममा जान पनि विविध स्थानहरू प्राप्त गर्नुभयो।
हजुर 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 हजुर
के छ तर अहिलेको माहौल लाइभ दोहोरीको पहिलेको तुलनामा लाइभ दोहोरी गाउने कलाकारहरू निराश छन् भनिन्छ नि।
हजुर। बिचमा खै के कारणले गर्दाखेरि यस्तो भयो, एकदम राम्रो भइरहेको थियो। हामीले सुटिङ दिनकै सुटिङ हुने कि हाम्रो लाइभ त्यहाँ एउटा स्टुडियो खुल्दुली स्टुडियोमा दिनकै सुटिङ हुने, अनि भ्युज पनि त्यस्तै जाने, युट्युबबाट पनि पैसा आउने, हामीलाई अरू खासै काम नगरे पनि फरक नपर्ला जस्तो भएको थियो कि। अनि बिचमा खै के कुराले समस्या भयो, अहिले खासै भ्युज जान पनि छोड्यो, त्यति धेरै भ्युज जाँदैन अहिले।
अहिले तपाईँले पनि त कति गाउनुभयो, तपाईँको च्यानल मार्फत, युट्युब च्यानल मार्फत पनि तपाईँले गाउनुभएका होइन, तपाईँका प्रस्तुतिहरू आउँथे लाइभ दोहोरी, तर अहिले अलिक केही समय भयो क्यारे है, के समय अभाव कि अथवा कसरी के भएर?
अनि हजुर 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 भयो। मैले पनि लगभग हजुर समय पनि त्यस्तो अभावै त होइन, तर मैले नभएरै हो, भ्युज नजाने, लगानी पनि नउठ्ने, अनि एक करोड खर्च मात्रै गरिरहनु त सकिँदैन सधैँभरि। कमसेकम लगानी मात्रै उठेपछि पनि फेरि अर्को सुटिङ गर्नलाई पुग्ने लगानी उठेपछि त हामीले निरन्तर दिन सजिलो हुन्थ्यो। अनि भ्युज नजाने, भ्युज नगएपछि युट्युबबाट पैसा नआउने, अनि कति खर्च गरिरहनु भनेर नगरेको।
हो
हजुर, सिधै त्यही हो कुरा चाहिँ।
है। जे होस्, अब अहिले गीत सङ्गीतमा ठ्याक्कै भनौँ न लाइभ दोहोरीमा एकताका एकदम गर्दाखेरिका पनि त्यहाँबाट पैसा पनि आउने राम्रै थियो।
हजुर हजुर,
अब अहिले केबाट आउँछ राम्रै?
अहिले त त्यस्तो छैन। पहिला त म पनि कति धेरै स्टुडियोमा गीत गाएर हिँड्थेँ कि दिनभरि, बिहान राति दोहोरीमा काम गर्ने, त्यति बेला 2 बजी बन्द हुन्थ्यो दोहोरी, राति आएर सुतेर फेरि पसलमा रोटी किनेर खाएर फेरि दिनभरि लाइभ दोहोरी गाएर फेरि जान्थेँ, दोहोरी साथमा काम गर्न जान्थेँ। अनि दिनभरि नै कमाइ हुन्थ्यो, साँझ पनि हुन्थ्यो फेरि। अहिले चाहिँ छैन त्यस्तो, त्यति धेरै। अब छन् दुई चारवटा स्टुडियोहरू छन् राम्रो चलेको, अब त्यहाँ सधैँभरि मलाई मात्र बोलाइरहने कुरा हुन्न, फेरि पालै पालो धेरै हुनुहुन्छ लाइभ दोहोरी गाउने गायिका गायिका, उहाँहरूलाई सबैजनालाई पालै पालो बोलाउँदाखेरि त्यो महिनामा एकचोटि दुईचोटि गइन्छ। अनि फेरि अब गीतै मात्रै, गीतै गाएर मात्रै, गीतैको मात्रै भर पनि छैन फेरि, किनकि म अब विवाहित मान्छे होइन, अनि मेरो बच्चा पनि छन्, अनि छोरा पनि छन्, अनि त्यस कारणले गर्दाखेरि श्रीमान हुनुहुन्छ, श्रीमानले नै हेर्नुहुन्छ, त्यही भएर नत्र त गीत सङ्गीतकै भरमा मात्रै त अलिक गाह्रै हुन्थ्यो। हजुर
हो, विवाह चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि नै हो कि?
हजुर, चिनजान भएको त धेरै वर्ष भयो, 8-9 वर्षै हो भएको, तर बिहे गरेको चाहिँ दोहोरी च्याम्पियन पछि हो।
ए दोहोरी च्याम्पियन पछि।
हजुर
ओहो, भनेपछि नयाँ कर्मघरमा जाँदाखेरि पनि दोहोरी च्याम्पियन कि गायिका होइन विजेता मिना बुढाथोकी चाहिँ हाम्रो जे होस् नयाँ सम्बन्ध नाता भनेर कतिपयले धेरैले प्रशंसा गर्नुहुन्थ्यो
हजुर हजुर हजुर, गर्नुभयो। मलाई राम्रो सोच्ने, मेरो भलो चिताउनेहरूले सोच्नुहुन्थ्यो।
होला। गीत सङ्गीतकै मार्फत चिनजान भएको श्रीमानसँग?
हजुर, मैले त्यही धेरै वर्ष अगाडि होला, इमेज दोहोरी स्टार हुँदाखेरि प्रतियोगितामा भाग लिएको थिएँ, त्यता पनि त्यति बेलादेखि मलाई फलो गर्नुभएको रहेछ। अनि पछि माटोकाटी चपरियाले गाइयो, पछि प्रकाश भाइसँग गाउँदाखेरि इन्द्रेणीमा गाउँदाखेरि विशेष गरेर त्यतिखेरै गर्नुभएको रहेछ।
तपाईँको स्वर, तपाईँको गायनी कला प्रतिभा देखेर चाहिँ उहाँ पछ्याइरहनु भयो।
हजुर, त्यस्तै भनौँ अब, त्यस्तो स्वरै पछ्याउने जस्तो त छैन, तर त्यति राम्रो स्वर त होइन, तर त्यहाँलाई मन पऱ्यो होला नि उहाँलाई।
जे होस् तपाईँले गाउनुभएको तपाईँको कला प्रतिभालाई उहाँले मन पराउनु भयो होइन?
हजुर हजुर हजुर, मनपर्ने मान्छे भएर अब मन पराइदिनु भएको होला।
त्यसपछि उहाँले पनि साथ सहयोग विवाहपछि पनि त सदैव भनिरहनुहुन्छ होला नि?
हजुर मलाई त रोक्नुहुन्न, अझै पनि सक्छु भने गर भन्नु उहाँले नै भन्नुभयो।
गीत सङ्गीतको क्षेत्रलाई?
त्यसपछि अब अरू काम खासै केही छैन जानेको, एउटा यही सिप कला जे भने नि एउटा यही हो, अनि गर्छु त नि अब सक्दासम्म भनेर फेरि सुरुवात गरेको छु फेरि अहिले। हजुर
हो हो हो। अब के रहेछ आखिर वास्तवमा कलाकारिता क्षेत्रमा अघि बढ्नको लागि होइन, कलाकारका लागि सहज असहज, बाधा होइन, सहजका कुराहरू के कस्तो रहेछ, के जस्तो लाग्यो?
हजुर हजुर हजुर।
धेरै अनुभवहरू त बटुल्नुभयो नि तपाईँले।
कस्तो कलाकार
जे होस् यो क्षेत्रमा लागिरहँदाखेरिका होइन विभिन्न सोच सपना कतिपय पुरा हुने नहुने, अझै भविष्य निर्माणका लागिदेखि लिएर आफ्ना सन्ततिहरूलाई पनि राम्रो बनाउनका लागि सकिने, अब यो क्षेत्र चाहिँ कसरी देख्नुभयो तपाईँले यो क्षेत्रलाई चाहिँ?
यो क्षेत्रमा काम गर्नलाई? हजुर हजुर हजुर। त्यही अब निरन्तरता दिएपछि अब आफ्नो पनि हुनु पऱ्यो, फेरि अब कला गलानी हुनु पऱ्यो, निरन्तरता दिन पऱ्यो। अनि केही सामान्य कुराहरू कसैले केही भन्यो भने मन नदुखाउने, सहेर हिँड्न सक्यो भने हुन्छ। तर त्यति ठुलो आशा सपनै बोकेर चाहिँ लाग्नुहुन्न जस्तो लाग्छ मलाई, किनकि ठुलो सपना बोकेर आउने अनि त्यो पुरा भएन भने मान्छे कति डिप्रेसनमा जाने, कतिजना अर्को ज्यान जाने त्यस्तो पनि गरिरहनु भएको छ नि त कलाकारहरूले, कतिजनाले ज्यानै फाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हुन्छ, निरन्तरता दिएपछि जुन काम पनि अब निरन्तरता दिने, राम्रोसँग आफू लगनशील भएर गऱ्यो भने चाहिँ हुन्छ। तर फेरि गीत सङ्गीतैबाट मैले अथाह कमाउँछु भनेर चाहिँ सोच्न नि फेरि अलि हुन्न जस्तो लाग्छ। कि त अब सबै कला सबै क्षमता हुनु पऱ्यो, गीत सिर्जना गर्नेदेखि लिएर लय पनि आफै गर्ने, अनि सबै कुरा आफ्नै आफूले जान्यो भने चाहिँ हुन्छ। तर म जस्तै अब गीत मात्रै गाउने, अरूले दिएको गीत गाउने ले मात्रै म जतिकोले चाहिँ अब त्यति धेरै नसोच्दा हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, म आफूले भोगेको भएर।
प्रतियोगी कलाकारको लागि चाहिँ भनौँ न सम्भावनाहरू त धेरै छ नि, फेरि कस्तो छ?
हजुर। प्रतियोगी कलाकारको नि ठिकै छ, अब नाम चाहिँ हुन्छ कि अरे, अब नाम हुन्छ दाम हुन्न भने जस्तै हो।
दाम हुन्न।
अब जित्यो भने चाहिँ हुन्छ। अब फेरि प्रतियोगिता पनि सधैँ भइरहन्न, अब मेला महोत्सवमा पनि धेरै छोडिसक्नु भएको छ, अब राख्न प्रतियोगिता राख्न अब कहिलेकाहीँ फाटोफुट्टो पर्दाखेरि हुने हो। अब त्यस कारणले गर्दाखेरि त्यति अब जित्नेहरूलाई त हुन्छ, अब गएर फेरि फाइनल सेमी फाइनलमा पुगेर आउट भएर आउनेहरूलाई त गाह्रै हुन्छ नि।
प्रतियोगिता राख्नको लागि होइन यो त्यसरी मेला महोत्सवमा चाहिँ अहिले किन कम गऱ्यो होला जस्तो लाग्छ?
हजुर हजुर
भनौँ न अब त्यहाँ हुने हरेक कुराहरू व्यवस्थापन गर्न असहज भएर अथवा खर्चिलो हुने भएर हो कि?
हजुर। त्यही खर्चिलो बढी हुने भएरै होला जस्तो लाग्छ मलाई। तर अन्य कलाकारहरू अरू अरू कार्यक्रमले पनि त खर्च त हुन्छ नि हुन त, तर खै किन अब किन छोड्नु भयो आयोजकहरूले?
यदि त्यस्तो खालको कार्यक्रम राख्यो भने त धेरैको ध्यान खिच्नदेखि लिएर होइन विभिन्न कलाहरूलाई चाहिँ सम्मान गर्नको लागि होइन कलाकर्मीलाईको लागिदेखि लिएर उहाँहरूलाई त एउटा राम्रो अवसर हुन्थ्यो नि।
हजुर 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 हजुर। हुन्थ्यो हुन त, अब खै किन छोड्नुभयो कार्यक्रम त्यस्तो राख्न हुन्थ्यो।
कलाकारिता क्षेत्रमा राम्रो सम्भावना भएकाहरू पनि आउनुहुन्थ्यो, छनौट भएर भनौँ न एउटा न्यायसङ्गत रूपले छनौट भएर आउनुहुन्थ्यो नि।
हजुर अँ। हजुर हजुर
अहिले पछिल्लो क्रममा त अब विभिन्न टिकटकदेखि लिएर भाइरलदेखि लिएर त्यसरी चाहिँ गीत सङ्गीतको क्षेत्रमा प्रवेश गरिरहेका, चर्चा परिचर्चा बटुलिरहेका हुन्छन्।
हजुर हजुर हजुर
तर प्रतियोगी रूपमा चाहिँ त्यसरी प्रवेश गर्न पाएदेखि अझै कति राम्रो हुन्थ्यो होला।
हजुर हुन्थ्यो नि। अब पहिला खै किन आयोजकले खर्च बढी हुने भएर हो कि के भएर उहाँहरूलाई थाहा होला खासै त्यति धेरै राख्नुहुन्न कि।
के छ अब जस्तो प्रतियोगिता भइरहेका स्थानसम्म पुग्नको लागि तपाईँ एउटा प्रतियोगी कलाकारको रूपमा होइन त्यो स्थानसम्म पुग्नको लागि आउन जान सफल भइयो भने त खुसी भएर आउँछन्, असफल भयो भने कतिपय अलि फेरि गर्छु भन्ने खालका कुरा, कतिपय अलिक खिन्नता भावका साथमा आउँछन् होला।
हजुर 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 हजुर।
के छ चुनौतीहरू चाहिँ?
अब सकेसम्म सबै जानेले जित्छु नै भनेर जाने हो, त्यहाँ गएर म फर्स्टै हुन्छु भनेर गीत गाउनु जाने हो। अब गाउँदै जाँदा कहिलेकाहीँ बिग्रिन्छ, अब चाँडै आउट हुन पऱ्यो भने आयोजकले त्यही आउने जाने गाडी भाडा अनि खाने बस्ने व्यवस्था गरिदिनु हुन्थ्यो कि पहिला चाहिँ। अहिले चाहिँ खै के छ थाहा छैन मलाई त्यो। पहिला चाहिँ हामी हिँड्दाखेरि चाहिँ त्यस्तो थियो। अनि त्यति गर्दा चाहिँ ठिकै, अब हारेर आउँदा पनि अब त्यति दिएपछि त आफ्नो खर्च खासै हुन्थेन। दिउँसो खाजा खाँदाखेरि त उता खर्च हुने हो, नत्र हुन्थेन। अब त्यति पनि नदिइसकेपछि त आयो कलाकारले आफ्नै भाडातिर जाने, होटलमा बस्दाखेरि बस्दा बसेको खाएको आफै तिर्ने, अनि फेरि फाइनल्समा पनि नपुगेर अगाडि नै आउट हुनु पऱ्यो भने त कलाकारले पनि त गाह्रो हुन्छ नि।
अब त तपाईँहरूले भनौँ न कतिपय ठाउँमा चाहिँ प्रथम स्थान हासिल गर्ने भनेर एउटा छाप बनाइसक्नु भएको छ, धेरैलाई थाहा छ पनि।
हजुर हजुर हजुर
कतिपय कार्यक्रममा जाँदाखेरि तपाईँहरूको नाम देख्यो भने अब हाम्रो त त्यति अर्थ नरहला भन्ने खालका कुरा पनि आउला होइन।
हजुर हजुर
अहिले अब दोहोरी च्याम्पियनपछि सहभागी त्यति देखिन्न, किन अब जितिहाल्यो अब नगर्ने कि भन्ने भयो कि अथवा के कस्तो हो कुराहरू चाहिँ?
हजुर हजुर।
अब फेरि कुनै केही भयो भने सहभागी हुने कि कस्तो छ?
अब मैले त्यस्तो अब गीतै गाउँदिनँ, भागै लिन्न चाहिँ भनेको छैन। तर अब सकेसम्म अब गाइयो नि त, मैले त प्रतियोगितामा धेरै वर्ष गाएँ, 16-17 वर्ष गाएँ। जहिलेदेखि सुरु गरेँ, अझ यो दोहोरी साजमा काम गर्नुभन्दा नि अगाडिदेखि नै हो नि त मैले त। हजुर, 5-6 क्लासमा पढ्दादेखि गाएको भनेपछि धेरै वर्ष भयो।
अगाडिदेखि हो,
अब फेरि कति राम्रो राम्रो गीत गाउने भाइ बहिनीहरू आउनु भएको, उहाँहरूले पनि त पालो त दिनु पऱ्यो नि।
तर त्यो अवस्था पनि सुन्नु भएको छ होला कतिपय ठाउँमा, तपाईँहरूले पनि फारम भरेको छ भनेपछि चाहिँ लौ अब के हो नि हो,
हजुर हजुर। पहिला पहिला हुन्थ्यो, पहिला पहिला चाहिँ हुन्थ्यो। अनि यस्तो जुधेको ठाउँमा अब जस्तो एक दुईवटा जिल्लामा सँगसँगै कार्यक्रम हुने, फेरि अनि प्रतियोगिता सँगै भयो भने अनि दुईतिर हामीले नाम टिपा भन्थ्यौँ कि भ्याउने भ्याउने हिसाब, यता पनि भ्याउने उता पनि भ्याउने हिसाबले। अनि कतिपय भाइ बहिनीहरूले भन्नुहुन्थ्यो, अब दिदी तपाईँहरू त्यति बस्नु, यता नआउनु है भन्नुहुन्थ्यो। अनि कुनै बेला जान्थेनौँ प्रकाशमा, हुन्छ नि नजाऊँ भनेर जान्नथ्यौँ, एकै ठाउँ बसेर गीत गाउँथ्यौँ।
अब कतै भयो भने फेरि पनि सहभागी हुने त्यो के छ सोचहरू चाहिँ?
हजुर। अब प्रकाश भाइ हुनुहुन्छ के अरे, अब प्रकाश भाइले दिदी जाउँ न त फेरि एकचोटि भनेर भाइले आँट भरोसा दिनुभयो भने म त जान सक्छु।
ए त्यो जाने सोचमा।
हजुर
ए ल ठिक छ, राम्रो।
हजुर
भनेपछि अब गीत सङ्गीतको क्षेत्रमा अहिले अब गीतहरू पनि आइरहेछन् तपाईँका होइन?
हजुर
केही गीतहरूको भनौँ न सबै खाले अझै दाङ क्षेत्रतिर गुन्जने खालका भाका, त्यहाँका मौलिकता झल्किने खालका गीतहरू चाहिँ गर्नुभएको छै छैन, के छ?
हजुर हजुर। त्यस्तो छैन दाइ, मैले त त्यही अब दोहोरी नै सुनेको र दोहोरी नै गरिरहेको छु अहिलेसम्म त। अब दाङ सल्यानतिर चल्ने त त्यही टप्पा गीतहरू, झ्याउरे गीतहरू हो, मैले चाहिँ गरेको छैन।
छैन।
हजुर, गरेको छैन।
ए जस अब अझै समय छ नि धेरै नै होइन, भर्खर केही गीतहरू गर्नुभएको छ, यो प्रतियोगिताको रूपमा पो 16-17 वर्ष भयो होइन, गीत सङ्गीतको रूपमा त सक्रियताका साथमा लाग्नु भएको त केही वर्ष भयो होइन, लगभग एक दशक पनि पुगेको छैन होला।
हजुर समय छ। हजुर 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 हो। हजुर दशकमा पुगेको छैन, फेरि त्यति राम्रो पनि भएको छैन नि त मलाई, त्यति धेरै चलेको पनि छैन, त्यस कारण गर्नु चाहिँ पर्छ।
ठिक छ,
हजुर, एक दुईवटा गीत अझै गर्न मन छ नचले पनि।
हो त होइन, गरिरहनुपर्छ नि।
हजुर
तपाईँको यस्तो सोच, यस्तो धारणा, यस्तो लगनशील होइन, कति समय कस्ता कस्ता समय खर्चिनु भयो तपाईँले गीत सङ्गीतको लागि भनेर होइन?
हजुर। म त नि अब रातिको निद्रा, दिउँसोको भोक सब थोक छोडेरै हो भ्याएसम्म त।
कहिलेकाहीँ यही गीत सङ्गीतकै क्षेत्रमा लागेर बिरामी भएका कुराहरू पनि भयो होला, अस्वस्थ भएको।
छन् नि। अब हेर्नु न, अहिले पनि मेरो स्वर कस्तो भइरहेको बसेर, यो पनि त अब दोहोरीमै काम गऱ्यो नि, त्यो पनि गीत सङ्गीतै हो, हाम्रो पाठशाला हो नि त, विद्यालय नै हो नि त दोहोरी साँझ त। मान्छेले कतिपयले नराम्रो भन्छन्, तर मलाई कहिले नराम्रो कसैले पनि भन्नुभएको छैन। यत्रो वर्ष काम गरेँ, त्यहाँ आउने गेस्टहरूले पनि मलाई अहिलेसम्म त यस्तो भयो भनेर कहिले पनि भन्नुभएको छैन, कुनै हिसाबबाट मलाई नराम्रो भएको छैन। त्यस कारणले गर्दा मलाई एकदमै सम्मान गर्छु, मेरो लागि त मन्दिरै हो दोहोरी साँझ। अनि अहिले पनि त्यस कारणले गर्दाखेरि अलिक मेरो स्वर चाहिँ बसिरहेको छ। समस्या त हुन्छ, अब बिरामी भइन्छ, कहिलेकाहीँ निद्रा पुग्दैन, अनिदो भइन्छ। अब अहिले झन् बिहान 4 बजी 4:30 बजीसम्म चल्छ दोहोरी, साँझको 8:30 9 बजीबाट सुरु भएको त्यस बेलासम्म सुरु हुन्छ। अनि हजुर
अझै तपाईँको बाबु सानै पनि समय व्यवस्थापन गर्नु पर्यो उता होइन, बाबु हेर्नु पर्यो, गीत सङ्गीतको क्षेत्रमा कहिले भने समयमा नपुगिने विभिन्न कुराहरू होला होइन,
हजुर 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 हुन्छ नि, हुन्छ।
त्यस्तो छ
अब पहिला जानकारी गराउनुपर्छ, अब मलाई अलिकति ढिला हुन्छ है भनेर।
हो। त्यो सबै कुरा चाहिँ आफूले व्यवस्थापन गर्नु पर्यो होइन।
हजुर हजुर
आफूले व्यवस्थित गरिसकेपछि अनि आफ्नो सोच सपनाहरू चाहिँ राम्रो बन्नेछ।
हजुर हजुर।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज हुनुहुन्छ गायिका मिना बुढाथोकी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। मिनाजीको जस पछिल्लो क्रममा आएको गीत चाहिँ कुन हो तपाईँको पछिल्लो प्रस्तुति?
पछिल्लो प्रस्तुति त्यही तिजो गीत हो, खेमराज गौतम भाइसँग, भाइकै एरेन्जमा, भाइकै लयमा अनि आदरणीय दाइ राजु केसीको शब्दमा मैले मेरै च्यानलबाट राखेको थिएँ, तिज गीत हो। त्यसपछि गरेको छैन।
छैन।
हजुर।
अब तयारीहरू के छ?
अब अहिले झट्टै एउटा लोकगीत गर्न मन छ मलाई, आदरणीय दाइ इन्द्रजी दाइलाई भनेको छु मैले, दाइले अब कहिलेसम्म रेडी गरिदिनुहुन्छ। रबिन लामिछाने मेरो एकदमै नजिकको साथी, त्यहाँलाई भनेको थिएँ, उहाँले भ्याउनु भएन, 4-5 वर्ष कुरेँ अनि भ्याउनु भएन। अहिले फेरि इन्द्र दाइलाई भनेको छु, इन्द्रजी दाइलाई।
लाइभ दोहोरीमा लोकगीत गाउनुभयो होला नि?
लाइभ दोहोरीमा त खासै दोहोरी मात्र गाइन्छ।
दोहोरी मात्रै हो है?
हजुर दोहोरी गाउनु।
ए, त्यहाँ कतिले चाहिँ अब एउटा त्यो लाइभ दोहोरी स्टाइलमा चाहिँ भनौँ न अब रेकर्डिङ स्टुडियोमा गएर गर्ने त्यो विभिन्न खर्च त्यति धेरै नहुँदाखेरि होइन, त्यसलाई व्यवस्थित गरेर त्यो तवरले पनि लोकगीतहरू सार्वजनिक गरेको देख्न पाइन्छ कि होइन?
हजुर लाइभ गाउनुहुन्छ। हजुर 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 हो, गर्नुभएको हुन्छ। मैले चाहिँ गरेको छैन त्यसरी। अब एकैचोटि रेकर्डै गरेर स्टुडियोबाटै गर्नु पर्ला भनेर सोच छ।
त्यो सोच है।
हजुर
अब लाइभ दोहोरीको के छ तयारीहरू तपाईँकै युट्युब च्यानल मार्फत अन्य अन्य कलाकारहरूसँगको?
हजुर अब गर्नु पर्ला भन्ने सोच चाहिँ छ। च्यानल पनि धेरै भयो, 5-6 महिना भयो केही पनि राखेको छैन। अब चाहिँ फेरि निरन्तरता दिनु पर्ला लाइभ दोहोरीलाई पनि अनि आफ्नो कामलाई, त्यो सोचिरहेको छु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपत्यका समन्वय समितिमा पनि हुनुहुन्छ है?
हजुर भर्खरै त्यसमा गएको छु म।
सदस्यको रूपमा हुनुहुन्छ।
हजुर सदस्यको रूपमा भर्खरै।
के छ त्यसरी गीत सङ्गीतकै यस्ता संस्थाहरूमा आबद्धता हुँदाखेरि राम्रै हुने जस्तो आभास पाउनुभयो?
हजुर राम्रै हुन्छ। लोकदोहोरी प्रतिष्ठान भनेको त हाम्रो घर हो, पहिल्यैदेखि नै हो। म संस्थामा त थिएँ, तर पहिला दाङमै थिएँ। त्यसपछि यहाँ आएर पनि लाजिमपाट समितिमा मैले अलिकति बाबु पनि भयो नभ्याउने भएर म सदस्यमै बसिरहेको थिएँ। अनि सदस्यबाटै फेरि अहिले खुल्लाबाट अनि चुनाव लडेरै 1 नम्बर सदस्यमा समन्वयमा पुगेको थिएँ, पुगेको म।
ओहो, ल राम्रो।
हजुर अनि अहिले समन्वयमा छु। गर्छ संस्थाले, संस्थामा भएको र नभएको धेरै फरक हुन्छ नि।
दागमा हुँदाखेरि त त्यहाँ तपाईँलाई कार्यक्रममा धेरैले सम्झिनुहुन्थ्यो पनि होइन?
हजुर हजुर हजुर
काठमाडौँ आइसकेपछि पनि सम्झिरहनुहुन्छ
दाङमा सम्झिने भन्दा पनि यस्तो हो, हामी आफै जाने हो प्रतियोगितामा।
होइन? जस्तो अब कुनै कुनै स्टेज कार्यक्रमतिरको कुरा गरेँ मैले,
स्टेजमा खासै दाङतिर सम्झिनु हुन्न खै किन।
सम्झिनु
हजुर दाङको हो जस्तो पनि लाग्दैन कहिले कहिले त, भन्न मन नै लाग्दैन।
किन होला त्यस्तो?
खै मलाई मात्रै होइन, धेरैजना हुनुहुन्छ है। म त अब त्यति धेरै गीतहरू चलेको त छैन, म लाइभ दोहोरीबाटै आएको भएर मलाई लाइभ दोहोरी हेर्नेहरूले मन पराउनु भएको हो। अनि म जस्तै अब मभन्दा अलिक चलेका धेरै हुनुहुन्छ कलाकारहरू, तर दाङतिर मेला महोत्सव अहिले पनि लगभग 8-9वटा महोत्सव भयो। म 2वटा मात्रै गएँ, म तुलसीपुर महोत्सवमा अनि एउटा लालमटियामा भालुबङ्गस भएको थियो, 2वटा महोत्सवमा गएँ। अहिले पनि लमाइमा भइरहेको छ, सिद्धिएको छैन होला सायद। अनि त्यहाँ भइरहेको कि लगभग 8-9वटा महोत्सव भइसक्यो,
त्यहाँ त्यति सम्झिएन।
तर खै किन सम्झिनुहुन्न।
अन्यत्र त अन्यत्र बरु सम्झिरहेछन् कि कस्तो छ केही केही ठाउँ?
घरैमै भयो, हाम्रै घरको छेउमा नजिकमै। अन्यत्र सम्झिनु भएको थियो मलाई, यता नुवाकोटतिर पनि सम्झिनु भएको थियो, गोर्खातिर अनि यतातिर सम्झिनु भएको थियो। म फेरि दाङतिर थिएँ कि बाबुलाई स्कुल भर्ना गर्ने उतै भनेर म बाबुलाई छोडेर आउनु मन लागेन। अनि बरु मैले अन्त बोलाउँदाखेरि चाहिँ मैले बरु भ्याएको छैन सरी भनेर बसेको छु, तर म त्यही हुँदा हुँदै पनि दाङमा महोत्सवहरू लाग्दाखेरि नसम्झेको छ कि धेरै।
त्यो हुँदाखेरि चाहिँ दुःख लाग्ला,
हजुर दुःख लाग्दैन आजभोलि त अब
लाग्दैन
लाग्दैन। म आफै आउँछु भनेर जाने कुरा हुन्न, उहाँहरूले सम्झेपछि हजुर सम्झेर अब आउनुहोस् बहिनी भनेर, आऊ बहिनी भनेर माया गरेर बोलाउनु भयो भने आफ्नो गाउँठाउँमा गइन्छ नि खुसी भएर।
हुन्न नि।
तर अब नबोलाएपछि मलाई बोलाउनु भएन भनेर दुःख पनि छैन, दुःख पनि छैन।
अब के के छ गीत सङ्गीतको क्षेत्रमा अझै यो यो तरिकाले अघि बढ्छु, यस्ता यस्ता कामहरू गर्छु भन्ने खालका विचारहरू होला नि,
हजुर त्यस्तो विचारहरू यस्तो गर्छु उस्तो गर्छु भन्ने कहिल्यै पनि आउँदै आउँदैन मेरो दिमागमा, किन होला खै।
कहिले आउँदैन?
अनि जे अगाडि छ त्यही गरेर हिँड्छु, त्यसो त्यही भएर पनि पछाडि पऱ्यो होला क्या म, त्यो सोचै नभएर पनि। अनि अब आइपरेको कामहरू जे पनि गर्छु, जस्तो पनि गर्छु, तर मैले यो गर्छु भनेर सोच्ने घोरिएर बस्ने त्यस्तो चाहिँ गर्नु खै किन त्यस्तो सोच आउँदैन।
अब गीत सङ्गीतको क्षेत्रमा यो स्थानसम्म तपाईँ आउनुभयो होइन, अब अन्य अब भनौँ न घर परिवारका सदस्यहरू त धेरै खुसी हुनुहुन्छ होला होइन?
हजुर हजुर खुसी हुनुहुन्छ मेरो त। हजुर हजुर खुसी हुनुहुन्छ नि।
पहिला त्यस्तो साथ दिनुभएको,
म त्यो दोहोरी च्याम्पियन हुँदाखेरि त हाम्रो बुवा आमाले पुरा गाउँमा भोजे लाउनु भएको थियो सब।
भोजै लाउनु, ओहो,
हजुर सब गाउँको मान्छेहरू सबै हाम्रो इष्टमित्र नजिक हुनु भ्याउनेसम्म के सबैलाई बोलाएर घरमै।
तपाईँ नि सरिक हुनुभएको थियो त्यो भोजमा?
हजुर म दाङमै थिएँ त्यति बेला।
ए ए
अनि दाङमा पनि फेरि दोहोरी प्रतिष्ठान लगायत अनि अन्य सङ्घ संस्थाहरूले ठुलो स्वागत गर्नुभएको थियो कि दाङ घोराइमा पुरै त्यो घोराइ बजारभरि र्याली थियो।
र्याली, ओहो,
हजुर अनि प्रकाश भाइ पनि आउनुभएको थियो, मैले बोलाएको थिएँ। अनि प्रकाश भाइ, म अनि हाम्रो दाङकै बहिनी रिता रावत, हामी 3जना थियौँ। अनि बजारभरि दिनभरि र्याली लगाएर अर्को दिन फेरि बुवाहरूले, मलाई थाहै थिएन, अनि बुवाहरूले ठुलै दिनुभएको थियो कि। हजुर हजुर खुसी भएर।
सबैलाई बोलाएर भोज दिनुभयो, आहा कति भन्नु, त्यो खुसी भएर।
हजुर
कस्तो मजा है।
त्यो क्षण चाहिँ मलाई म बाँचुन्जेल दिमागमा रहिरहन्छ, मनमा दिमागमा रहिरहन्छ।
कतिले भन्नुभयो होला ओहो ल रिताको आमा बुवा भनेर उहाँहरूलाई पनि धेरैले प्रशंसा गर्ने।
हजुर हजुर गर्नुभयो सबैले। अब नचिनेले पनि मेरो बुवा आमालाई पनि चिन्ने पाउनुभयो, एकदम खुसी लाग्छ। त्यस कारणले गर्दाखेरि मिना बुढाथोकीको बुवा, मिना बुढाथोकीको आमा भन्दाखेरि खुसी लाग्छ।
हो हो, संस्कार संस्कृति गीत सङ्गीतप्रति उहाँले देखाउनु भयो। गीत सङ्गीतको यो क्षेत्र तपाईँले यो तवरले एउटा निर्माण गर्नुभयो होइन, यो स्थानसम्म।
हजुर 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 हजुर
अब उहाँहरूको त्यस्तो खालको योगदान होइन, तपाईँले गर्दाखेरि उहाँहरू पनि अझै चिनिने मौका होइन, त्यो पनि भयो, राम्रो भयो सबैलाई।
हजुर एकदम साथ दिनुभएको। हजुर हजुर गाउँघरमा त अब सबैले मलाई अब फल्नाको छोरा फल्नाको छोरी नै भनेर चिन्नुहुन्थ्यो, तर पछि अब मिडिया पनि जानुभएको थियो नि त त्यहाँ इन्टरभ्यू दिन। अनि त्यसपछि चाहिँ अब बजारतिर जाँदाखेरि कोही नचिनेकोले पनि के भन्नुहुन्थ्यो अरे कि मिना बुढाथोकीको आमा हो, मिना बुढाथोकीको बुवा हो तपाईँ भन्ने। अनि दिदीहरूलाई पनि तपाईँ मिना, हाम्रो फेरि फेस एउटै एउटै छ कि बहिनीपट्टिको सबैको, अनि हजुर मिना बुढाथोकी हो भनेर सोध्नुहुन्थ्यो अरे कि हाम्रो दिदीहरूलाई कतिचोटिहरूले।
ए
अनि त्यस्तो भन्दाखेरि दिदीहरूले मलाई फोन गरेर यस्तो यस्तो भन्नु आज भन्दै थियो बजारमा भन्दाखेरि एकदम खुसी लाग्छ क्या, लाग्थ्यो।
खुसी खुसी हो धेरै। ल अब आउने तयारीमा केही गीतहरू पनि बिस्तारै केही रेकर्डेड गीतहरू चाहिँ
रेकर्ड अझै मेरो मसम्म आइपुगेको छैन। अब दाइलाई जिम्मा दिएको छु मैले, इन्द्र जोशी दाइलाई। दाइले खै कस्तो हजुर लोकगीतको बारेमा मलाई त्यति थाहा छैन अझ अहिलेसम्म।
त्यो लोकगीतको कुरा भइहाल्यो।
अहिले अब झट्टै चाहिँ छैन त्यो पुरानो।
हामी अन्तिममा बाङ्गो मुरली प्रस्तुत गर्छौँ, प्रकाश पराजुली र तपाईँले गाउनुभएको होइन, सुन्छौँ पनि केही गीत, अन्तिम अन्तिम चरणमा पनि छौँ।
हजुर हो हजुर हुन्छ। अब स्वर त गतिलो छैन, साथ दिएको छैन आज चाहिँ, तर जस्तो छ त्यस्तै गाउँछु। हे हो भनेसी हो भनेरै मानिएको रहेछ, शनि साह्रै पिरतीले धानिएको रहेछ, कुन बज्यो कुन बज्यो बाङ्गो मुरालीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरालीको तिरिरिरी धुन बज्यो। हजुर यो प्रकाश भाइको आफ्नै लय शब्द।
गजब हो उहाँको लय शब्द तपाईँ र उहाँले गाउनुभयो है।
हजुर हजुर प्रकाश भाइ र मैले। हजुर
ल यसरी नै गीत सङ्गीतका कामहरू गर्दै अघि बढ्नुहोला।
हजुर
तपाईँको भनौँ न तीव्र इच्छा, सोच, लगनका साथमा यो एउटा स्थानसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
भोलिको दिनमा अझै यसरी नै सक्रियताका साथमा लाग्नुभयो भने अझै अझै उच्च उच्च स्थान प्राप्त गर्नुहुनेछ भन्ने त्यो अपेक्षा हामीले गरेका छौँ है।
हजुर हजुर हजुर
हुन्छ, यो समयका लागि धेरै धन्यवादका साथमा अन्तिममा गिफ्ट ह्याम्पर उपलब्ध गराउँछौँ।
हजुर
यो चाहिँ माइक्रोडर्माले उपलब्ध पनि गराएको छ।
हजुर
एउटा यो मोइस्चराइजिङ क्रिम छ माइक्रोडर्माको होइन, यो चाहिँ फेसतिर लगाउने।
हजुर
अर्को यो भिटामिन सी को टोनर छ, यो माइक्रोडर्माकै टोनर हो, यो पनि तपाईँको लागि छ भने।
हजुर
अर्को यो Rhino massage jail छ, दुखाइ कम गर्ने, विभिन्न ठाउँमा चाहिँ मालिस गर्ने यो मसाज जेल हो होइन, यो माइक्रोडर्माको झोलामा तपाईँको लागि है।
हस्, thank you. मालिस गर्ने लाएर। हजुर हस्, thank you है यो गिफ्टको लागि। हजुर हस्, thank you.
ल ल मिनाजीलाई यो। अब अन्तिममा हामी बाङ्गो मुरली पनि प्रस्तुत गर्छौँ र आउनुभयो यो समयका लागि धेरै धन्यवाद।
हजुर हजुरलाई पनि एकदम धेरै धन्यवाद। त्यसै गरी रेड टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद छ, यतिन्जेल हामीलाई हेरेर बस्नुभयो, सुनेर बस्नुभयो भन्न चाहन्छु। फेरि पनि सबैलाई धन्यवाद, हजुरलाई विशेष धन्यवाद।
हस् हस् छोड्छौँ, हस् धन्यवाद।
हजुर हस्।
हामीले कुराकानी गऱ्यौँ आज उहाँको गीत सङ्गीतका सम्बन्धमा रहेर केही चर्चा, केही सफलताका कुराहरू, केही अझै गर्ने केही प्रयासका कुराहरू पनि हामीले चर्चा गऱ्यौँ। उहाँलाई धेरै धन्यवादको साथमा अन्तिममा बिदा हुन्छौँ। नमस्कार।